हाम्रो छुट्टै कुजिन छैन। त्यसरी पछिल्लो केही समयबाट मैले देखिरहेको छु थुप्रै यस्तो अभियन्ताहरू लागेर हाम्रो आफ्नो रैथाने यहाँको उत्पादनलाई पनि जोगाउने, तर त्यसलाई खानासँग जोडियो भने बल्ल के हुन्छ भने त्यसको चेन बन्छ। नभए उत्पादन भयो खाना बनेन भने त त्यो उत्पादन गरौँ गरौँ भन्ने कुरा केवल नारा मात्रै हुन्छ। त्यो खानासँग जोड्नु पर्यो, खानालाई अलिकति राष्ट्रिय स्तरमा पनि नेपाली खानालाई प्रमोट गर्नु पर्यो। र अनि तपाईँको त्यसै गरिकन जस्तो नेपालभन्दा बाहिर जहाँ हामीहरू चाहिँ थुप्रै नेपालीहरू फैलिएको छन्, जहाँ नेपाली रेस्टुरेन्टहरू खुल्छ, त्यहाँ नेपाली खाना पुऱ्याउनु पर्यो भनेर अहिले चाहिँ नेपाली खानाहरू जस्तो हाम्रो अब जस्तो भनौँ न, मैले थाहा पाएसम्म टुरिज्म बोर्डले कति 25-30वटा खानालाई जम्मा गरेर एउटा उहाँहरूले खाना पुस्तक पनि निकाल्नु भएको छ। म केही समय अगाडि यस्तो अर्को एउटा कार्यक्रम पनि गएको थिएँ। यो खानालाई कसरी प्रमोट गर्ने, हाम्रो अलि नयाँ नयाँ अलिकति नयाँ प्रयोगहरू पनि कसरी गर्ने। अहिले यहाँ म यो सिस्नो खाइरहेको छु होइन, अब मैले अघिल्लो पटक यही कार्यक्रममा आउँदाखेरि यो खाएको थिएँ। अब यसलाई नेपालको रेस्टुरेन्टहरूमा सजिलैसँग उपलब्ध हुने, यसमा नि केही नयाँ प्रयोगहरू होला होइन, हाम्रो स्वादसँग मिल्ने कुरालाई कसरी बनाउने भन्ने कुरा होला। र फापर भयो होइन, फापर त अब हामी नियमित रूपमा जस्तो घरमा प्रयोग गर्छौँ, तर मैले थाहा पाएसम्म एकदम कम घरमा मात्रै फापर प्रयोग हुन्छ। अब हाम्रो बुवाहरू फापर बनाउने ठाउँबाट आउनुभएकोले गर्दा होला हामीलाई फापर अलिकति बढी ज्ञान पनि भयो होइन। त्यसरी हाम्रो उत्पादन आफ्नै घरको भान्सामा कसरी बढी प्रयोग गर्ने र मूल कुरा चाहिँ यसरी यसलाई खानाको रूपमा ल्याएर यसलाई अलिकति यसको प्रचार प्रसार कसरी गर्ने भन्ने कुरा।